नमस्ते।
नमस्ते, हाम्रो च्यानलमा स्वागत छ। अनि आज पनि फेरि नयाँ भिडियो लिएर आएको छौँ। आज चाहिँ हामीले लिएर आएको छौँ ब्ल्याक बिन नुडल्स दुई दुई प्याकेट, अनि यहाँ सनी साइड एग छ हामीसँग, अनि साथमा छ भफ मोमो, झोल मोमो भन्छ कि के मोमो भन्छ, अब अचार चाहिँ अर्कै छ,
मोमो, मिठो मिठो मोमो। अब खै यस्तो अचारमा झोल पनि होइन, अब अचार चाहिँ मोमो चाहिँ झोल मोमोवाला हो।
गोल भेडाको टाइपको छ, तर मिठो छ है। ल आज चाहिँ अब उहाँले के भन्नुहुन्छ भने च्यालेन्ज नगरौँ फेरि खाएको स्वादै पाउँदैन भन्नुहुन्छ।
अनि फेरि च्यालेन्ज पनि सक्दिनँ क्या म, आजकल त सक्दै सक्दिनँ। अनि त्यही भएर पनि मैले रिक्वेस्ट गरेको, हात जोडेर रिक्वेस्ट गरेको मुकबाङ गरौँ भनेर,
ओहो ल, अनि उहाँले त्यस्तो भनेपछि अब मैले पनि अब टार्ने कुरा हुँदैन भनेर ल त भनेर अनि अब मजाले आरामले खान्छौँ हामी होइन। सो उहाँसँग चाहिँ चिसो छ अनि मसँग चाहिँ पानी छ, हल्का रुगा मार्की छ, त्यही भएर भिडियो पनि ढिला भयो क्या।
किनभने हल्का होइन धेरै नै खोकी लागिरहेछ, त्यही भएर हो। सन्चो नभएर अस्तिदेखि अनि
अनि रेगुलर जस्तै गरौँ भनेको झन् के हुन्छ के हुन्छ गरेर अनि केही भिडियो बनाउनै पनि पाउँदैन।
जुस खाऊँ न अलिकति। चेयर्स।
चियर्स, ल खाएँ ल। अनि सबैजना आरामै हुनुहुन्छ होला है, हामी पनि सन्चै छौँ।
सन्चै हुनुहुन्छ होला।
ल अब चाहिँ हामी ढिला नगरिकन सुरु गर्छौँ है त खानालाई।
ओ यहाँ सेलाउनु लागिसक्यो यो चाहिँ।
ल ल यस्तो दामी भएको छ, आउने लिङ्क यस्तो दामी छ। ल खान्छु ल। उहाँको all time favourite black bean हो नि त, त्यही भएर मलाई पनि मिठै लाग्छ, तर फेभरेटमा चाहिँ भन्न सक्दिनँ, मिठो चाहिँ छ।
ब्ल्याक बिन मबाट सुरु गरेँ मैले त। ल
मबाट ल चियर्स, खाएँ ल खानु। सुक्खा भइजान्छ कि यो नुडल्स त,
किन तँलाई ब्ल्याक बिन भन्दा नि अरू सब फेभरेट?
फेभरेट भन्ने हुँदैन हौ, सबै मिठो लाग्छ।
मलाई त 2x खान सक्दैन, 3x त झन् एकचोटि खाएको दुई बाइट खायो होला, एक बाइट खाएर एक एक आयो तै पनि खाएको, दुई बाइट खायो होला, जिउभरि करेन्ट। रामेनको 3x के। त्यसपछि त अह त्यो त सपनामा पनि खाँदैन। आधा घन्टा त अनि रिङ्गटै लागेको मलाई। अनि
तर पिरो हुन्छ भने चाहिँ 3x।
पिरो मात्र होइन, धेरै पिरो क्या त्यो त। अस्ति अनिसलाई भनेको थिएँ कि मैले खा भनेर, अस्ति यही खाएको थिएँ नि त, ब्ल्याक बिन खाएको थिएँ नि त, यो चाहिँ मिठो लागेर क्या त्यसलाई। अनि त्यसपछि अब 2x 3x खानुपर्छ भनेको पहिला चाहिँ ल जस्तो कुरा गर्दै थियो, अनि मलाई त यस्तो यस्तो भयो भनेको त त्यसै भयो।
पहिल्यै कहानी सुनाइदिएपछि चाहिँ डराइहाल्छ नि।
होइन म पनि भन्दिनँ भनेको थिएँ, कुरै कुरामा भनेछ कि अब आफूलाई भएको त फेरि सुनाउनु हतार भइहाल्छ नि त, अनि सुनाएछ।
कोही च्यालेन्ज गर्ने मान्दैन।
सविताले खायो।
अँ म पनि खानु मान्दैन नि, 2x चाहिँ खान्छ खान त, रिङ्गाटा लाग्छ भन्छ। झन् यो ग्याप गरेर खायो भने त झन् रिङ्गाटा लाग्छ त्यो पिरो कम खानेहरूलाई क्या।
सविता नआए त धेरै भयो त भएन, त्यो पनि कता कता बिजी, त्यो बिहेदेखि आएकै छैन नि त, अहिलेसम्म बिहे लागिरहेको छ जस्तो। सबले मिस गरिसक्यो होला, ल्याउनु पऱ्यो नि। अनि
आफूले कल गरेर मात्र भएन नि त, आउने मान्छेलाई पनि मन हुनु पऱ्यो नि त होइन।
आऊ भिडियो बनाऊँ भनेर भनेको छैन होला। अनि त्यो दुईजनाको मुकबाङहरू मिठो हुन्छ त, मजाको हुन्छ मुकबाङ च्यालेन्ज।
जो सबैलाई मनपर्छ।
खै पनि दुवैजनाको मिठो हुन्छ नि त। एउटा फोटो लिएर पठाइन्छ है
हस्।
केटाहरूलाई, आइज है खाना भन्नु पऱ्यो नि, कहाँ हो कहाँ हो भन्छ। म अफिसमै छ भनेर सोचिरहेको छ नि त तिनीहरूले।
यसरी खायो भने चाहिँ धेरै खान नसक्ने है फेरि।
चाँडै अगाइहाल्छ क्या।
आनन्दले खाने हुन्छ, चाँडो अगाइहाल्ने। च्यालेन्ज गऱ्यो भने त्यो स्वाद स्वाद केही थाहा हुँदैन, मोमो खायो, गाह्रो चाहिँ हुन्छ नि पछि।
पछि गाह्रो हुन्छ। आज मोमो हल्का नरम, मतलब मनतातो छ अनि त्यही भएर खानालाई उतै भइरहेछ।
चाउचाउ पनि तातै छ भित्रभित्र है।
चाउचाउ त झन् पछि बनाएको,
यही पिरो लाग्छ मलाई त। अनि पेट भर्यो।
गर्मी लाग्नु सुरु भयो।
धेरै नै। अझ आज त्यति साह्रो घाम लागेको छैन नि,
त्यही पनि गर्मी हुन्छ। Oh my God.
पेट भर्यो।
डेढ प्लेट होइन मोमो, डेढ डेढ प्लेट।
1.5 प्लेट मोमो, 2 प्याकेट चाउचाउ, अनि पेट भरिँदैन त
ब्ल्याक बिन फेरि मोटो मोटो हुन्छ।
है। एउटै कत्रो मोटो मोटो हुने क्या रहेछ अब। यो अलिक सस्तो भयो भए त कति चल्थ्यो होला अझै।
कति खान्थ्यो होला कतिले, फ्लेभर यही क्वान्टिटी यही भयो भने त
एकदमै महँगो क्या, 250 एक प्याकेटको
युट्युब बन्न सजिलो छैन। युट्युबर मुकबाङ गरेर अझ।
है। गाह्रो छ, गाह्रो छ। मेरो त पेट भर्यो त।
मेरो पनि भरिसक्यो।
चाउचाउ त खानुपर्छ जस्तो त साँच्ची भने।
अहिले त क्या भोक लागिरहेको थियो नि,
एकदम भोक लागेको थियो अघि। यो मोमो लिन जाँदा झन् त्यो स्वादले कि के हो बास्नाले भोक लागेर मलाई त
अहिले बढी भइसक्यो। तर के हामीलाई एक प्लेटले पुग्ने मोमो एक प्लेट खाएपछि पुग्ने। अब यहाँ 2 प्याकेट चाउचाउ, 1.5 प्लेट मोमो, अनि
है पुग्यो मलाई त चाउचाउ
पानी खाएको छ, चाउचाउ मोमो पिरो अचार खाएको छ के बारेर।
बारेर।
त्यो जुस के बार्यो त नि, के बार्नु छ त्यो जुस चाहिँ?
जुस खानु मन लाग्यो भन् न। कति बार्छ रहेछ। पानी त नर्मल त हो नि, चिसो हो नि। ल एक बाइट फेरि रातभरि खोक्ने त होला नि।
नखानु होला हौ, नखाने होला।
मलाई पेट दुख्छ फेरि। आँखा लगाइसक्यो
लास्टै लामो खोकी लागेको।
धेरै भयो त है। खोकी लागेको त आम्मा,
अलि मजाले बाह्र भए त निको हुन्थ्यो कि खै, फेरि कमजोर बनाउँछ जस्तो पनि लाग्छ। के गर्ने के गर्ने,
जे गरे पनि नहुने। मलाई त पुग्यो त। मोमो खान्छु।
अहिले भन्नुपर्छ मोमो राखिदिन्थेँ।
मोमो कसलाई? यो मोमो मेरो पो सिद्ध्याउँछु भने त।
अब यो एउटा पनि सक्नु प्लिज। तपाईँ खा भन्नुहुन्छ भने मोमो सकाउनु, तर म नि सक्दैन।
सक्छ त्यो त एक बाइट होला यो।
म त एकदम फुल भइसकेँ आज त, उल्टै भयो त चाँडै भोकाइमा खाएर होला।
बिस्तारै खाएर आम्मामा, छिर्नै गाह्रो भयो है। ल
हट।
ल सक्यो। किन ह गर्न आएको? पिरो त त्यति छैन त।
अलिअलि छ भयो, नखाने।
ए मलाई चाहिँ मोमो खुवाएर कति बाटो
एउटा मोमो खाएर त्यत्रो चाउचाउ राख्दैछ। अहिले पछाडि बसेर अब यो सकेर अनि खानु न बिस्तारै आरामले बसेर।
कसले? म त सक्दिनँ बा, मैले त पुगिसक्यो।
Last bite.
ओ लास्टै भयो मलाई त। अब फेरि सवितालाई नै बोलाउनु पर्ने। म नसकेर भने होइन,
फेरि तपाईँले त्यस्तो भन्यो अनि त्यस्तो सोच्नु।
त्यस्तो चाहिँ भने होइन, म पनि आइहाल्छु नि आउन त।
ल मेरो चाहिँ सकियो, उहाँले अलिकति खानु भएन।
मेरो पनि सक्यो नि त्यो मोमो त खाइदिएकोले, नत्र सबै खाइदिन्थेँ म।
एउटा चाहिँ अब मोमोले कति न।
के नि?
ल टुङ्गाउनु ल, म चाहिँ साह्रै गाह्रो
ल साह्रै गाह्रो भयो हामीलाई चाहिँ, किन हो चाहिँ थाहा छैन है, बिस्तारै खाएर है के हो।
बिस्तारै खाएर नि हो।
ल हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
कमेन्ट पनि गर्नु।
कमेन्ट त्यही त मन परेमा भन्दैछु त मैले।
ए तपाईँले कमेन्टै भन्यो जस्तो लाग्यो भने।
हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला भने हो पहिला।
ए ओके ओके, मेरो कान बन्द भयो जस्तो छ क्या पिरो खाएर।
कति मलाई त केही नआउने जस्तो भन्छ बा।
ल ल सबै आउँछ तपाईँलाई। ल यति नै थियो, तपाईँहरूलाई आजको भिडियो चाहिँ रमाइलो लाग्यो होला भन्ने आशा गर्दछु।
ल यति भन्दै
फेरि अर्को भिडियोमा भेटौँला। Thank you for watching, bye bye.
bye Bye.